निकै लामो रस्साकसीपछि कांग्रेस दुई खेमामा विभाजित भएको छ। उसो त विशेष महाधिवेशन र नियमित महाधिवेशनलाई लिएर कंग्रेसमा विद्रोह सुरु भएको छ। विशेष महाधिवेशनको औचित्य सकिएको भनेपछि संस्थापन पक्षले महामन्त्रीहरू विशेष महाधिवेशनको लागि गृह कार्यमा जुटेका छन्। पार्टीमा विधानको फरक फरक व्याख्या गर्दै कंग्रेसका संस्थापन र इतर पक्षले खुला रूपमा समानान्तर प्रक्रिया र गतिविधि अगाडि बढाएका छन्। एकै समयमा विशेष र नियमित महाधिवेशनको तयारीसहित दुवै पक्ष आमुन्य सामान्य हुँदा कंग्रेसमा समानान्तर संरचना हुने खतरा बढेको छ। चुनाव अघि चर्किदो आन्तरिक शक्ति सङ्घर्षले पार्टीलाई औपचारिक विभाजनको सङ्घारमा पुर्याउन सक्ने विश्लेषकहरूले टिप्पणी गरेका छन्। शुक्रबार कांग्रेस केन्द्रीय कार्य समितिको बैठकले बहुमतको बलमा संस्थापन पक्षले पुसको नियमित महाधिवेशन आगामी 28 देखि 31 वैशाखसम्म सार्ने निर्णय गरेको छ। जबकि यो निर्णयमा फरक मत राखेका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले हर हालतमा 27 देखि 29 पुससम्म विशेष महाधिवेशनमा जाने घोषणा गरेका छन्। कार्य सम्पादन समितिको यो निर्णयले पार्टी नेतृत्वको वैधतामाथि थप सङ्कट आउन सक्ने कतिपयले मत राखेका छन्। कार्य सम्पादन समितिको बहुमतमा 26 देखि 28 पुसमा केन्द्रीय महाधिवेशन गर्ने गरी यसअघि सम्पन्न गर्ने वडादेखि प्रदेशसम्मको महाधिवेशन तालिका संशोधन गर्ने निर्णय गरेको छ। जबकि महामन्त्री थापा र शर्माले विशेष महाधिवेशनका लागि केन्द्रमा दर्ता भएको 54% महाधिवेशन प्रतिनिधिको माग अनुसार अघि बढ्ने घोषणा नै गरेका छन्। सभापतिले नबोलाए महामन्त्रीको हैसियतमा आफूहरूले विधानअनुसार नै महाधिवेशन बोलाउने उनीहरूले बताएका छन्। पूर्व निर्धारित कार्यतालिका अनुसार 16 पुसदेखि सुरु हुने कंग्रेसको वडा अधिवेशन हुन सकेन। यसबीच महामन्त्री द्वय थापा र शर्माले बिहिबार केन्द्रीय कार्यालयको तर्फबाट विज्ञप्ति जारी गर्दै पुसमा हुने नियमित महाधिवेशनको स्थगित गरी विशेष महाधिवेशनतर्फ जानुपर्ने र त्यसका लागि केन्द्रीय समितिमा सहमति जुटाउने प्रयास गरेको उल्लेख गरेका थिए। अर्कोतर्फ सुरुदेखि नै विशेष महाधिवेशनको विपक्षमा रहेका सभापति देउवाले बिहिबार र शुक्रबार निकटस्थसँग छलफल गरेपछि शुक्रबार केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएका थिए। बैठकमा कार्यवाहक सभापति पूर्णबहादुर खड्काले आगामी 28 देखि 31 वैशाखसम्म महाधिवेशन गर्ने र त्यसअघि 21 चैतदेखि 12 वैशाखसम्म वडादेखि प्रदेश तहगतसम्मका अधिवेशन सम्पन्न गर्ने कार्यतालिका प्रस्तुत गरेका थिए। त्यस लगत्तै बैठकमा महामन्त्री थापा, शर्मा, सहमहामन्त्री फर्मुल्ला मन्सुर तथा नेताहरू अर्जुन नरसिंह केसी र उमा रेग्मीले प्रस्तावप्रति आपत्ति जनाए। उनीहरू बाहेकका सदस्यहरूले कार्यवाहक उपसभापतिको प्रस्तावमा सहमति जनाएको कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताएका छन्। उहाँहरूले नोट अफ डिसेन्ट राख्दै विशेष महाधिवेशनमा जाने अडान व्यक्त गर्नुभयो। महतले भनेका छन्। इतर समूहका नेता डाक्टर शेखर कोइरालाले भने वैशाखमा महाधिवेशन गर्ने निर्णयलाई समर्थन गरेका छन्। बैठकमा महामन्त्री शर्माले परिवर्तित परिस्थितिमा चुनाव अघि नेतृत्व परिवर्तन र नीतिगत स्पष्टताको आधारमा कांग्रेस अघि बढ्नुपर्ने आफू दृढ सङ्कल्प रहेको र विशेष महाधिवेशनको अब विकल्प नभएको धारणा राखेका थिए। उनले पुसभित्र नियमित महाधिवेशन हुन नसक्ने अवस्थामा 29 पुससम्म विशेष महाधिवेशन बोलाउनु बाध्यकारी रहेको बताए। साथै उनले केन्द्रीय समितिको बैठकले निर्णय नगरे केन्द्रीय कार्यालयको तर्फबाट आफूले बोलाउने घोषणा गरेका छन्। आफूलाई मन परेको विधान लागू गर्ने र मन नपरेको विधान लागू नहुने भन्ने हुँदैन। यो पार्टी विधानको धारा 17(2) विशेष महाधिवेशन मन लाग्दा बोलाउने, मन नलाग्दा नबोलाउने भन्ने हुँदैन। यो विषय छनौटको विषय होइन। थापाले विशेष महाधिवेशनका लागि 54% प्रतिनिधिले हस्ताक्षर गरेर पार्टीमा बुझाएको समय 90 दिन पुस 28 देखि 29 सम्म सकिन्छ। यो अवधिभित्र विशेष महाधिवेशन गर्न भन्न पाइँदैन। उनले केन्द्रीय समितिको बैठकले निर्णय नगरे विधानको धारा 17(2) पालना गर्ने विशेष महाधिवेशनमा जाने बताएका छन्। उसो त पार्टी प्रवक्ता महतले भने विशेष महाधिवेशन हुन नसक्ने जिकिर गरे वैशाखमा नियमित महाधिवेशन गर्ने भनेको अहिले जारी प्रक्रिया निरन्तरता हो, नयाँ होइन। त्यसलाई विशेष महाधिवेशनको अहिले औचित्य छैन उनले बताएका छन्। उसो त देउबाले अब के गर्लान् त? पार्टी विभाजनसम्म पुग्न सक्ने गरी दुवै पक्षले आमुन्ने सामुन्ने भएपछि सभापतिको हैसियतमा शेरबहादुर देउवाको भूमिका के होला भनेर सर्वत्र चासो छ। दुवै पक्षले औपचारिक प्रतिक्रियामा भने पार्टी एकतामा जोड दिएका छन्, तर एकले अर्कोमाथि निर्णायक दबाव बनाउने र आरोपी गर्ने खेल खेलिरहेको भने बताइरहेका छन्।
विश्लेषक लोकराज बराल भन्छन्, सभापति शेरबहादुर देउवाले बुद्धि पुर्याएर प्रयास गरे भने पार्टी जोगिएला। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माहरू पछि हट्ने सम्भावना देखिँदैन। पार्टीमा देखिएको सङ्कट टार्ने भन्दै आफूलाई भेट्न आएका नेताहरूसँग देउवाले पार्टी फुटमा जान नहुने बताएका थिए। बिहिबार केन्द्रीय सदस्य आङलुङ शेर्पा, उदय शमशेर राणा, राजेन्द्र केसी लगायतको टोलीले सुरुमा सभापति देउवा र त्यसपछि महामन्त्री थापा र शर्मासँग भेटेका थिए। पार्टी कुनै पनि हालतमा फुटतर्फ जानुहुन्न। विशेष महाधिवेशनको विषय उहाँहरू महामन्त्री द्वयले धेरै हतार गर्नुभयो। मैले नेतृत्व छाडेर कार्यभार दिइसकेको छु। मैले त अब छाड्ने नै हो। अब पनि मैले के गर्नुपर्ने हो त्यसका लागि म तयार छु, तर पार्टी फुट्नु हुँदैन, देउवालाई उद्धृत गर्दै केन्द्रीय सदस्यले बताएका छन्। महामन्त्री थापाले भने समानुपातिक उम्मेद्वार सिफारिस प्रक्रियामा आफूहरूलाई बाइपास गरेको, पुसभित्र नियमित महाधिवेशन गर्न आलटाल गरेको भन्दै गुनासो गरेका थिए। हामीहरू पार्टी फुट्न दिँदैनौँ, पार्टी फुट्दैन भन्नेमा उहाँहरूको भनाइ छ। शेर्पाले भने हामीहरू उहाँहरूलाई मध्यमार्गी बाटो निकाल्नुहोस् र चुनावको मुखमा पार्टी एकतामा जानुहोस् भनेर भनेका छौँ। उसो त सभापतिले नबोलाए महामन्त्रीले बोलाउने उद्घोष समेत गरेका छन्। अब एक दुई दिन समय अझै बाँकी छ। पार्टीको विधानको धारा 43 अनुसार केन्द्रीय समितिको म्याद थप गर्ने र नियमित महाधिवेशन वैशाखमा गर्ने प्रस्ताव आयो। केन्द्रीय कार्य सम्पादन समितिको बहुमतमा पारित भइसक्यो, तर यसमा फरक मत रह्यो। आफूलाई मन परेको विधान लागू गर्ने र मन नपरेको विधान लागू नगर्ने भन्दै महामन्त्री थापाले अब आफूहरूले जसरी भए पनि पुसभित्रै विशेष महाधिवेशन बोलाएरै छाड्ने बताएका छन्।